यो खालको उतार चढावहरू हुँदा शक्ति राष्ट्रहरूको इन्ट्रेस्टहरू आउँदा जाँदा होइन, अथवा राजनीतिक सम्बन्धमा आउने उतार चढावहरू हुँदाखेरि नेपाल र चीनको बिचमा नि जनस्तरीय जुन सम्बन्धहरू हो नि, खास गरी अझ सीमावर्ती सम्बन्ध भनौँ न, तपाईँ अस्ति रसुवा गएर आउनुभयो, रसुवाको वारी र उता केरुङपट्टिको सम्बन्ध अथवा हाम्रो खासा र तातोपानीको सम्बन्ध अथवा मनाङको होला, मुस्ताङको होला, दार्चुला होला, ओलाङचुङ होला र उता रिउतिरको सम्बन्धहरू होला, यस्तो चिजहरूमा यो राजनीतिक जुन सम्बन्धमा आएको चेन्जेसले कतिको प्रभाव पारेको छ होला सीमावर्ती बोर्डरल्यान्डको रिलेसनलाई? तपाईँले त्यो पाटोलाई कतिको हेर्नु भएको छ?
यो मेरो अध्ययनकै एउटा विषय पर्यो। त्यति धेरै अब असर्टिभली यस्तै पर्यो भन्न म चाहिँ सक्दिनँ, तर केही देखिएको चाहिँ कस्तो भन्दा त्यहाँको समुदाय र तिब्बती सीमा क्षेत्रका गाउँहरू बिचको समुदायबिच चाहिँ सामाजिक सम्बन्ध भइराख्ने परम्परागत चलन रहेछ, तर त्यो धेरै मात्रामा कम भइसक्यो। किन भन्दा हाम्रो राजनीतिक सिमानाका कारणले गर्दा र आफ्नो सिमानाभित्रको आफ्नो नियमहरूले गर्दाखेरि जिन्दगी बिताउन गाह्रो भइराख्यो उहाँहरूलाई। 2015 पछाडिको भूकम्पपछि जब नाकाहरूमा कडाइ भयो, सबै नाकाहरूमा, त्यसले गर्दा नेपालको सीमावर्ती क्षेत्रमा रहेका जो शेर्पा समुदाय, तिब्बती समुदाय भनौँ, उहाँहरूको त बिहेबारी नै रोकियो। एउटा आर्टिकल त्यसै सम्बन्धी पनि भएको थियो, बिहे नभएर त्यो गाउँमा चाहिँ बिहे गर्ने मान्छे नपाएको क्या।
भनेको तिब्बतपट्टि र नेपालपट्टिको त बिहेबारी त पहिलेदेखि नै सयौँ वर्षदेखि चलिरहेको हो होइन?
थियो, त्यो रोकियो क्या, त्यो रोकियो।
ए
अनि त्यो रोकिएका कारणले गर्दा न केटी भन्न जान पायो न त के गर्न पायो। सो 2, 3, 4 वर्ष चाहिँ कुनै पनि विवाह नै नभएको क्या, गाउँमै विवाह रोकियो, दरार आयो, त्यसले प्रभाव पार्छ सर।
भनेपछि सामाजिक सम्बन्धमै दरार आयो है।
सो मैले भन्न चाहेको के भन्दा राजनीतिक कारणले गर्दा हिजो प्राकृतिक रूपमा चलिराखेको चिजहरूमा पनि बन्देजहरू चाहिँ सृजना भएको छन्।
जस्तो हामीले हाम्रो भनौँ न उत्तरी भेगमा, हिमाली भेगमा यताको चाहिँ उयोहरू भेडाहरू उता चराउन लैजाने होइन तिब्बतको त्यो पठारमा, अनि हाम्रो चौरी गाईहरू यतापट्टिबाट उता लैजान खोज्ने, त्यस्तो खालको सम्बन्धहरू पनि थियो, त्यसमा पनि त आयो होला नि समस्या।
त्यसबाट आयो। त्यही कारणले गर्दाखेरि चौरी नै पाल्न बन्द भएको छ अहिले उत्तरी भेगमा कति ठाउँमा, त्यसले असर गर्यो भन्न खोजेको।
ए उत्तरी भेगमा।
नभए त नेपालको चौरीहरू तिब्बतमा राम्रो मूल्यमा बिक्री हुने रहेछ, त्यो नेपालीहरूलाई फाइदाको कुरा हुँदो रहेछ। तर धेरै वर्षसम्म त्यसरी बन्द हुँदाखेरि उहाँहरूलाई त्यो चौरी पाल्न, चौरीलाई त घाँस दिइराख्नु पर्यो, कस्ट पर्यो नि त। त्यसले गर्दाखेरि उहाँहरूले त्यो व्यवसाय नै छोड्न परेको पनि घटनाहरू छन्।
भनेपछि त सरकारी तहमा, राजनीतिक तहमा चाहिँ सम्बन्ध एकदम नजिक भइराख्ने होइन, काठमाडौँ र बेजिङको सम्बन्ध एकदमै नजिक हुन सक्ने, तर त्यसले लोकल रिलेसन चाहिँ होइन, वारिपारीको सीमा वारिपारीको सम्बन्धमा चाहिँ फेरि एकदमै त्यो चाहिँ कस्दै जाने, त्यो त्यहाँ चाहिँ दूरी बढ्दै जाने हुँदो रहेछ है, त्यो भइरहेको छ।
जब राजनीति गर्नेले राजनीति जनताका निमित्त भनेर गरिँदैन नि त, किन सम्बन्ध राख्ने? मेरो जनताको निमित्त, देशको जनताको निमित्त गर्ने हो नि त। सो त्यो जनताको समस्यालाई वस्तुगत अध्ययन नगरिदिँदा, त्यसमा वास्ता नगरिदिँदाखेरि खालि नेता नेता बिचका सम्बन्ध मात्रै जस्तो देखिन पुग्यो, हुन पनि पुग्यो। नेपालमा त आयो नि, हिमाली भेगमा त हामी खाद्यान्न अभावले यस्तो भयौँ भनेर हामी कस्तो परिस्थितिमा पुग्यौँ भने अरू देशले नाका बन्द गरेर हामीले भात खान नपाउने परिस्थितिमा पुगिसक्यौँ नि त, होइन? हामी त्यति परनिर्भर बनिसकेका छौँ। यो सम्बन्धमा सम्बन्ध त टुट्यो, तर दैनिक खानुपर्ने चिज पनि भएको छ। तर सँगसँगै एउटा सीमापारीहरूको सिमानामा बस्ने जनताको अनुभव चाहिँ फेरि पनि उनीहरू चराउन, गाई बस्तु चराउन चाहिँ फेरि एकअर्कामा गइराख्ने त्यो चाहिँ देखेको छु, त्यहाँ हेरेरै आएको छु।
ए
एकजना आमाले आलु खुवाउनु भएको थियो कि, अनि ऊ त तिब्बतमा फलेको हो नि नानी भनेर। सो त्यो चाहिँ भइराखेको रहेछ। तर उहाँहरूलाई फेरि अप्ठ्याराका चिजहरू पनि छन् र रेगुलर चलिराखेको गाई चराउने वस्तु चराउने चाहिँ फेरि त्यो कन्टिन्युसली भइरहेको। र सिमानामा चाहिँ फेरि कस्तो रहेछ भने नेपाल सरकारको उपस्थिति शून्य हुने कि, न नेपाल प्रहरी जाने न नेपाल सेना जाने, होइन? अथवा उसलाई के छ स्कुल पनि नहुने। अब भर्खर रसुवा गएर आएँ भने त्यो लाङटाङ गएको थिएँ म चाहिँ, लाङटाङ र केन्जिङ, त्यहाँ भरिमा लाङटाङमा जम्मा एउटा प्राथमिक स्कुल थियो। त्यहाँको जनता त पढ्नलाई काठमाडौँ नै आउनुपर्ने, त्यो धुन्चे नै आउन पर्ने, त्यत्रो बाटो पार गरेर यो सबै सुविधा नदिँदाखेरि नेपाली हो भनेर भन्ने कसरी? उनीहरूलाई पनि धेरै गाह्रो छ। बरु समय समयमा चाहिँ यो सिभिल ड्रेसमा चाहिँ चाइनिजहरू घुम्न आउँछ, जस्तै नेपालभित्र पनि आउनुहुन्छ।
नेपालभित्र पनि।
अनि कोभिडको टाइममा त औषधि दिने, के के दिने चाइनिजहरूले नै गरे भनेर भन्नुभयो त्यहाँका मान्छेहरूले। नेपालबाट छैन त्यो फेरि, हेर्नुहोस् त। सो आफ्नो देश हो भने आफ्ना जनताको पनि ख्याल त गर्नुपर्छ नि हामीले। कति धेरै ठाउँमा कमजोर हुने भनेको कि कहिले त अत्यासै लाग्छ कि कुन चाहिँमा मात्रै सम्हालिने होला भन्ने जस्तो लाग्छ।